नमस्कार, सगरमाथा विशेषमा यहाँलाई स्वागत छ। म गोकुल श्रेष्ठ। दलहरूले प्रतिबद्धता व्यक्त गरे अनुसार र संविधान सभाको कार्यतालिका अनुसार माघ 8 मा मुलुकले संविधान पाउनुपर्छ र दलका शीर्ष नेताहरूले अझै भन्न छोडेका छैनन् माघको 8 गते संविधान दिन्छौँ। तर अब कति सम्भव छ यो 3 साताको बीचमा सभामुखले प्रक्रिया सुरु गर्न सक्छन् सक्दैनन्, दलहरूबीच सहमति हुन सक्छ सक्दैन, सभासदको हैसियत कस्तो रहन्छ, यिनी विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका तर्फबाट सभासद हुनुहुन्छ कृष्ण भक्त पोखरेल, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब प्रक्रियामा जान्छौँ भन्ने एउटा समूह छ भनौँ अथवा दुई खास गरी दुई राजनीतिक दल सत्तामा रहेका, अर्कोले चाहिँ प्रक्रियामा जानै दिन्नौँ। के सम्भव छ अब यो प्रक्रियामा गएर माघ 8 मा संविधान दिन?
प्रक्रियामा जाने नजाने सन्दर्भमा हामीले जतिखेर अन्तरिम संविधान निर्माण गरिरहेका थियौँ त्यो बेलामा नै सर्वसम्मत रूपमा संविधान कसरी निर्माण गर्ने भन्ने कुराको निर्क्युल गरेका थियौँ। त्यस्तै गरी नियमावली तर्जुमा गर्दा पनि त्यसमा पनि प्रक्रियाका बारेमा हामी सर्वसम्मत रूपमा दृष्टिकोण राखेका थियौँ। अर्थात् अन्तरिम संविधान निर्माण गर्दा, नियमावली तर्जुमा गर्दा सर्वसम्मत रूपमा मात्रै संविधानको निर्माण गरिन्छ भन्ने परिकल्पना छैन। स्वाभाविक हो कि सर्वसम्मत रूपमा आएको विचार राम्रो हुन्थ्यो, आदर्श कुरा हो, तर त्यो आदर्श पुरा नहुन पनि सक्छ भन्ने हिसाबबाट प्रक्रियाको बन्दोबस्त अन्तरिम संविधान र नियमावलीमा गरिएको छ। अब यो प्रक्रिया अन्तर्गत नै हामीले कार्यतालिका पनि निर्माण गर्यौँ। नियमावलीको अभिन्न अङ्गको रूपमा नियमावलीमै हामीले एटेच गरेर कार्यतालिका प्रकाशित गऱ्यौँ। तर त्यो कार्यतालिका अन्तर्गतका कामहरू तोकिएका समितिहरूले पुरा गर्न सकेनन्। मुख्य गरी एउटा समितिले, अरू समिति त सबैले, अब जस्तो अध्ययन अभिलेख निर्क्युल समितिले एकदम तोकिएको दिनभन्दा केही दिन अगाडि उहाँहरूले रिपोर्ट दिनुभयो, यो सहमति हो, यो असहमति हो भनेर। त्यस्तै गरी हामी मस्यौदा समिति, म मस्यौदा समितिमा छु, हामीले तोकिएका समयभित्र आफ्नो काम सम्पन्न गरेको अवस्था छ। त्यस्तै अरू दुईटा समिति पनि तमतयार अवस्था हो। तर संवैधानिक राजनीतिक संवाद समिति जसलाई विवादहरू मिलाउने जिम्मेवारी दिइएको थियो त्यसले तोकिएको समयमा काम पुरा गरेन। नगरिसकेपछि हामीले पटक पटक, एक पटक होइन कि चार पटकसम्म हामीले जिम्मेवारी दियो र अन्तिमचोटि जिम्मेवारी दिँदा सके सहमति ल्याऊ, नसके प्रश्नावली बनाएर ल्याऊ, के के विषयमा संविधान सभाको फुल हाउसमा छलफल गर्नुपर्ने, निर्णय गर्नुपर्ने भन्ने प्रश्न हामीले जिम्मा दियो। तर त्यो जिम्मेवारी तोकिएको समयमा नि पुरा भएन। एक महिना लगाएर यस्तो प्रतिवेदन दिनुभयो कि जुन प्रतिवेदन छलफल गरेर कुनै निर्णय नै गर्न नसकिने प्रकृतिको प्रतिवेदन नम्बर 1। नम्बर 2, सार्वभौम संविधान सभाले दिएको निर्देशलाई पालना नगरेर प्रश्नावली बनाउने कामै भएन। अब यो परिस्थितिमा आज हामी उभिरहेका छौँ। अब हामीले संविधान निर्माण गर्ने कुरा गरिरहँदा यतिखेर माघ 8 गते जो हामीले जनताका बीचमा गएर कसम खाएर आएको हो, प्रतिबद्धता व्यक्त गरेको हो, त्यो दिनमा संविधान दिन सक्ने अवस्था मलाई छ जस्तो लाग्दैन। म एउटा कानुनको विद्यार्थी पनि हो कि हामीले जो संविधान सभाका बारेमा इन्टरनेसनल अभ्यासहरू पढेका छौँ, दृष्टान्तहरू बुझेका छौँ कि हामीले मस्यौदा तयार गरिसकेपछि पनि संविधान सभाको फुल हाउसले पहिलो मस्यौदा पास भएपछि पनि आम नेपाली जनताले एकचोटि मेरा प्रतिनिधिले कस्तो संविधान लेखिरहेका रहेछन् भनेर हेर्न पाउने उनीहरूको सार्वभौम अधिकारलाई हामीले कुण्ठित गर्नु हुँदैन।
तर यहाँनिर जस्तो तपाईँहरूले एउटा नियमावली बनाउनु भयो, संविधान सभाले सर्वसम्मतबाट पारित भएको एउटा नियमावली जब त्यो नियमावली पालना भएन अथवा उल्लङ्घन भयो, सहमति नभइसकेपछि स्वतः प्रक्रियामा जाने, त्यो पनि सहमति हो नि त।
हो, हो,
त्यसलाई फलो गर्ने, त्यसलाई कार्यान्वयन गर्ने त सभामुखको, संविधान सभाका अध्यक्षको जिम्मेवारी हो। उहाँले त्यो गर्न नचाहेको, नसकेको या नियमावलीले त्यो गर्न दिँदैन?
सभाध्यक्षले पटक पटक सचेत गराउनु भएको छ। फुल हाउसका बैठकहरूमा, स्वयं समितिका बैठकहरूमा गएर समेत पनि उहाँले सचेत गराउनु भएको छ। समयावधिभित्र संविधान बन्नुपर्छ भनेर उहाँको तर्फबाट गर्नुपर्ने प्रयत्न कुनै कमी गर्नुभएको होइन। तर एउटा यस्तो क्षण परिकल्पना उहाँले गर्नु भएको छैन अहिलेसम्म पनि कि त्यो आफूसँग भएको अवशिष्ट अधिकार प्रयोग गरेर संविधान बनाउनुभन्दा सकेसम्म सहमतिकै विधि अवलम्बन होस् भनेर उहाँले जो शुभेच्छा राखेर निरन्तर प्रयत्न गरिरहनु भएको छ, तर त्यो प्रयत्न अब उहाँको एक प्रकारले असफल भयो भन्दा हुन्छ र अब उहाँले अब निर्णायक तहमा उहाँ जानुपर्ने अवस्था छ र संविधान सभा नियमावलीको 170 नियमले त्यो अधिकार, अवशिष्ट अधिकार, बाधा अड्काउ फुकाउने अधिकार उहाँलाई छ। संविधान सभाका नियमावलीका अन्य व्यवस्थाले पनि हामी थप प्रक्रियाका सिर्जना गर्न सक्छौँ। केही थप प्रक्रिया म यहाँ निवेदन गर्छु, तर एकछिनलाई त्यो प्रक्रियातर्फ नगएर सभाध्यक्षज्यूले अरू कुनै प्रक्रिया उहाँलाई यो चाहिँ उपयुक्त हुन्छ है, माघ 8 गते भित्रै संविधान दिनुपर्छ भन्ने हिसाबबाट उहाँले उपयुक्त प्रक्रिया ल्याउन सक्ने चान्स छ र उहाँले त्यो कुरा अहिले संविधान सभाको फुल हाउसमा बोल्नु पनि भएको छ। म अब चुप लाएर बस्ने अवस्था बन्दैन, म एउटा संविधान सभाको अभिभावकको नाताले मैले केही बोल्नुपर्छ र मलाई त्यो नियमले प्रबन्ध गरेको पनि छ भनेर उहाँले खुला ढङ्गबाट आफ्नो विचार अभिव्यक्त गरिसकेको अवस्था छ। तसर्थ मलाई के लाग्छ भने जब हामी यो छलफलको प्रक्रिया अन्तिम चरणमा जान्छ कि अब चार चार पटकसम्म अन्तिम पटक भनेर दिएको जिम्मेवारी पनि पुरा गर्न नसक्ने समितिमा यो विषयवस्तुलाई फर्काउने होइन कि सार्वभौम संविधान सभा नेपाली जनताले निर्वाचन गरेको 601 जनामा छलफल गरेर संविधान निर्माण गर्ने कुरा गरिरहँदा कोठाभित्र निश्चित नेताले बनाएर ल्याए ठिक छ, तर हामीले 601ले त कहाँ छलफल गर्न हुन्छ? कस्तो सभासद हो? म त नि प्रश्न गर्न चाहन्छु कि हामीले के भनेका छौँ भने हामी कुनै एमालेका दृष्टिकोण 100% लागू हुन त एमालेको 2/3 मेजोरिटी आउनु पर्यो नि, कङ्ग्रेसको दृष्टिकोण अब 100% पास हुन त कङ्ग्रेसको 2/3 आउनु पर्यो नि, कसैको पनि आएको छैन। त्यसकारण साझा यस्ता मुद्दाहरू छन्, हेर्नुहोस्, ती साझा मुद्दाहरू हामी पहिचान गर्ने हो। उदाहरणको लागि म यहाँलाई निवेदन गरौँ, शासकीय स्वरूपका सन्दर्भमा राष्ट्रपति प्रणाली अमेरिकामा सफल प्रणाली छ, संसदीय प्रणाली भारत बेलायत लगायतका देशहरूमा सफल प्रणाली छ। हामीले त्यो बिचको बाटो सबै नेपालको कन्टेस्टमा यो दुईटा प्रणालीभन्दा प्रत्यक्ष प्रधानमन्त्री प्रणाली भनेर हामीले ल्याएका थियौँ। इजरायलमा त्यो सफलै थियो, तर अहिले त्यसले फेरि नयाँ ढङ्गबाट इजरायलीहरूले सोध्दैछन्, हामीले त्यो ल्याएका थियौँ। यी तिनटै प्रणाली जुनमा जाँदा पनि हुन्छ, कुनै आपत्ति छैन। त्यस कारण यहाँनिर अलिकति सवाल के छ भने जुङ्गाको लडाइँ। मलाई लाग्छ ए माओवादीका साथीहरूले जो जातीय पहिचानको कुरा उठाइरहनु भएको छ कि जातको नाम भए छ प्रान्त नै हुन्छ, जात नभए हामी नौ चाहिन्छ, यो पनि कुनै सवाल हो र? त्यसकारण नेपाली जनताले त नाङ्गो आँखाले हेरिरहेका छन् अहिले यतिखेर संविधान निर्माण प्रक्रियाका विषयहरू के हुन्, विवादित विषय। म त कस्तो लाग्छ भने नि यो विवादित विषय यदि जुङ्गाको लडाइँ नबनाउने हो भने, यदि नेपाली जनता र नेपाली माटोलाई छोएर कसम खाएर यदि यो विषयलाई लिने हो भने कुनै गम्भीर प्रकारका विवादित विषय नै छैन। एउटा शासकीय स्वरूपको सन्दर्भमा हजुर
त्यो जस्तो अब अलिकति केन्द्रित हुन खोजेको, जस्तो सभामुखकै अधिकारको विषयमा केन्द्रित हौँ, उहाँले चाहनुभयो भने अहिले पनि प्रक्रियामा लगेर माघ 8 मा संविधान दिने सम्भावना छ, के देख्नुहुन्छ?
माघ 8 मा प्रारम्भिक दस्तावेज मस्यौदा नेपाली जनता समक्ष आउन सक्छ,
जो जुन विवादित कुराहरू छन् त्यो संविधान सभाको हाउसमा छलफलमा उहाँले लैजान
सक्नुहुन्छ, त्यो त गजबले सक्नुहुन्छ। त्यो उहाँलाई नियम 170 ले पनि दिन्छ। त्यो बाहेक नियम 91 मा पनि के छ भने संविधान सभाले विषयगत जो 5वटा समितिहरू छन् ती समिति बाहेक अरू समितिहरूको निर्माण गर्न सक्छ। अब उहाँले प्रस्ताव ल्याएर प्रश्नावली समिति बनाएर प्रश्नावली समितिले प्रश्नहरू तयार गरेर संविधान सभामा त्यसलाई भोटिङको माध्यमबाट यो विषयमा संविधान सभाको यो दृष्टिकोण हो भनेर अनि मस्यौदा समितिमा पठाउने एउटा विधि छ। दोस्रो विधि नियम 67 को 5, त्यसले के भन्छ त भन्दाखेरि संविधान मस्यौदा समितिमा सभाबाट पारित प्रस्तावहरूको आधारमा संविधान मस्यौदा समितिले मस्यौदा गरी फुल हाउसमा प्रस्तुत गर्ने भन्छ। सभाले के पास गर्न सक्छ अहिले यतिखेर सभाध्यक्षले चाहनुभयो भने र एउटा हिम्मत भयो भने विगतमा भएका सहमति असहमतिका सबै डकुमेन्टहरू फुल हाउसले संविधान मस्यौदा समितिमा पठाउने र मस्यौदा समितिले 8-10 दिनभित्रमा मस्यौदा गरेर प्रारम्भिक मस्यौदा फुल हाउसमा फेरि ल्याउने र फुल हाउसबाट सैद्धान्तिक छलफल गरेर त्यो अन्तिम होइन कि आम जनताको बिचमा पठाउने र आम जनताको राय विचार परामर्श आइसकेपछि त्यो 3 महिना जतिको समय त्यसमा दिउँ हामी कि अहिले हामी अब यही माघ 8 गते ल्याउनुको अर्थ त जनतासँग त अब त हामी कुनै विचार लिन सक्ने अवस्था छँदैछ।
सब निलम्बन गर्नु पर्यो
त्यो निलम्बन गरेर संविधान जारी गर्नुहुन्न। मेरो चाहिँ व्यक्तिगत राय भन्नुहुन्छ भने मेरो
भनेपछि अब छोटकरीमा भन्दा अब संविधान सभाको अध्यक्षले चाहेर प्रक्रिया नै सुरु गरे पनि अब समय गुज्रिसक्यो।
प्रारम्भिक दस्तावेज चाहिँ माघ 8 गते आउन सक्छ। प्रारम्भिक मस्यौदा जो नेपाली जनता समक्ष जारी गर्ने, फाइनल संविधान पारित गर्ने विधि, यो सबै कुरा त जति छोटाउँदा पनि सम्भव छैन र गर्न पनि हुन्न। कि त संविधान सभाको निर्वाचन नगरिकन एउटा आयोग सायोगबाट संविधान जारी गरेको भए हुन्थ्यो। संविधान सभाको निर्वाचन भनेको त आम नेपाली जनताले प्रत्यक्ष रूपमा संविधान निर्माण गर्ने, सबै त सिंहदरबार अथवा संविधान सभा आउन मिल्दैन, 601लाई पठाउने अनि 601ले गरेका कामको सुपरभिजन मोनिटरिङ नेपाली जनताले गरिरहने, हेर्ने, तिमीले लेखेको यो ठिक भयो भएन भनेर भन्ने। साउथ अफ्रिकाको तपाईँलाई निवेदन गरौँ कि त्यहाँ दसौँ लाख जनताले संविधान सभाले लेखेका यी विचार ठिक छन् छैनन् भनेर लेखेर पठाए र संविधान सभाले पनि जनतालाई तिम्रा विचारहरू यो यो कारणले संलग्न गर्न सकियो, यो यो एक्सेप्ट गर्न सकिएन भनेर जवाफ लेखे। त्यस हिसाबले जवाबदेही बन्छ संविधान सभा, त्यसमा जनताको ओनरसिप हुन्छ संविधान सभामा भनेर न संविधान सभाको निर्वाचन गरिएको। अब हामीले जे जानेका छौँ त्यो घोषणा गरिदिने भन्ने हिसाबबाट आउनु हुँदैन। नेपाली जनतासँग एकचोटि हामीले हात जोडेर माफी मागेर हामीलाई ग्रेस समय थोरै 3 महिना हामीलाई दिनु पर्यो भनेर माग्यो भने नेपाली जनताले हाँसी हाँसी दिन तयार हुनुहुन्छ जस्तो मलाई लाग्छ।
होइन, समय नदिने त कुरै भएन। अब तपाईँहरूले नै निर्धारण गरेको समय हो 1 वर्ष त, नभए संविधान सभाको त 4 वर्ष छँदैछ।
4 वर्ष। हजुर हजुर,
किनभने माघ 8 त नेपाली जनताले माघ 8मा गर है भनेर दिएको त होइन।
होइन,
तपाईँहरूले चुनावमा हामी 1 वर्षमा संविधान दिन्छौँ, ल हामीलाई चाहिँ भोट दिनुहोस् भनेर भोट माग्या हो नि त तपाईँहरूले।
हो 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 हो।
अब सभासदहरूको भूमिका चाहिँ के हो त? राजनीतिक दलका शीर्ष नेताहरू चाहिँ कहिले सहमति गर्न नसक्ने, अब तपाईँहरूको भूमिका चाहिँ के हुन्छ संविधान सभा?
संविधान सभा सार्वभौम जनताले चुनेको प्रतिनिधिमूलक संस्था हो, थलो हो। जनताका भावना मुखारित हुने, प्रतिबिम्ब हुने संविधान निर्माण गर्ने दुनियाँमा सबभन्दा बढी लोकतान्त्रिक विधि भएको सिस्टम हो संविधान सभा। अब यस्तो परिस्थितिमा हामी सभासद मुखदर्शक भएर कुनै कोठाबाट कतिखेर सहमति आउला र हामी ताली बजाम्ला भनेर बस्ने परिस्थिति जस्तो पीडादायी अवस्था अर्को केही हुँदैन।
र ताली बजाउँला,
तर यतिखेर ए नेकपा माओवादी मधेसवादी दलका साथीहरू के भन्दै हुनुहुन्छ, होइन यो त टाउको टाउकोबाट बसेर छलफल गरेर आउनुपर्छ तब मात्रै हुन्छ भन्नुहुन्छ एकतर्फ। दोस्रोतर्फ अहिले संविधान सभाको फुल हाउसले संविधान निर्माण गर्दा के गणतन्त्रको पक्षमा हुँदैन, के सङ्घीयताको पक्षमा हुँदैन, के धर्मनिरपेक्षको पक्षमा हुन्न, के नेपाली जनताको न्यायपूर्ण व्यवस्थाका पक्षमा हुँदैन? हुन्छ। हामीले विगतमा गरेका जति पनि सहमति सम्झौताहरू छन् त्यसको जगमा बसेर अन्तरिम संविधान छ, दृष्टि शान्ति सम्झौता छ, यी सबैको जगमा बसेर हामी संविधान निर्माण गर्ने हो। त्यसकारण खुल्ला कोठामा छ बसौँ। म त भन्छु मेरो दलले लिएका अहिले 9 बुँदे, म यहाँ आज त यहाँसँग खुलेरै म बोल्न चाहन्छु कि मेरो दलले 9 बुँदामा सहमतिमा चाहिँ अब निर्वाचन प्रणालीमा प्रतिनिधि सभा चाहिँ प्रत्यक्ष भनेको छ। म निवेदन गर्छु र मेरो दलका लिडरहरूलाई पनि आह्वान गर्छु कि त्यसमा हामी विचार गर्नुपर्छ। त्यसले समावेशी चरित्रलाई कतै कुठाराघात पर्न सक्छ, प्रभाव कम हुन सक्छ। हामीले चाहँदा चाहँदैन प्रत्यक्षमा हामीले अहिले देशव्यापी रूपमा 10वटा मात्रै सिट जिताउन कङ्ग्रेस एमाले माओवादीले भने हो र, तर जम्मा प्रत्यक्षमा त रियलिटीमा त 10 जनाभन्दा 11 जना सभासद त अहिले हुनुहुन्न भने हामीले निर्वाचन प्रणालीका सन्दर्भमा हाम्रा दृष्टिकोणमा केही लचकिलो हुनुपर्छ। अब न्याय प्रणालीका सन्दर्भमा पनि हाम्रा दृष्टिकोणमा केही परिवर्तन गर्नुपर्नेछ, जस्तो संवैधानिक अदालतका सन्दर्भमा कुनै कुनै विषयमा केही गर्नुपर्ने छ भने गर्न तयार हुनुपर्छ। राज्यको पुनर्संरचनाका सन्दर्भमा पनि हामीले 7 प्रान्त 7 प्रदेशको जुन कुरा राखेका छौँ त्यसमा केही लचकिलो हुनुपर्छ भने हुनुपर्छ। नामाङ्कनकै सन्दर्भमा केही लचकिलो हुनुपर्छ भने हुनुपर्छ। लुम्बिनी भनेको ठाउँमा अर्को केही थपेर, बागमती भनेको ठाउँमा अर्को केही थपेर त्यस हिसाबबाट जाने हो भने पनि जान तयार हुनुपर्छ भनेर यतिखेर भन्नुपर्छ। तर कस्तो स्थिति छ भने अब जो अहिले संविधान बनाउन जुन शक्ति बाधक छ उहाँहरू कोही पनि यो ढङ्गबाट आइरहनु भएको छैन। तर पछिल्लो चरणमा हामी युवा सभासदहरू जो नयाँ सभासदहरू छौँ र नयाँ उत्साह नयाँ ऊर्जाका साथ हामी आएका छौँ, हामीहरूले अहिले पछिल्लो चरणमा प्रयत्न गरेका छौँ। साझा मुद्दाहरू विषयहरू के के हुन सक्छ त यो पनि बनाऊ, प्रक्रियामा पनि साझा दृष्टिकोण बनाऊ र विषयमा पनि साझा दृष्टिकोण बनाऊ भनेर हामीले निरन्तर प्रयत्न गरेका छौँ। र पौष 25 गते हामीले संविधान सभाकै एउटा हलमा चाहिँ बृहत भेला गरेर यो विचार यस ल्याउने तयारीमा छ।
जवाबमूलक कार्यक्रम
यो तयारीमा नेकपा एमाले र कङ्ग्रेसका लिडरहरूले अथवा सभासदले प्रयत्न गरे, हामी पछाडि होइन, सबै मिलाउँ। हामी त अनुरोध गर्छौँ ए माओवादीभित्र नेतृत्वलाई छोडेर, नेतृत्व त जुङ्गाको मानव, म अघि नै निवेदन गरेँ कि नाम भए तमुवान भए 6 प्रदेश, होइन त्यो गण्डक भयो भने चाहिँ 9 प्रदेश, यस्तो तर्कको पछाडि कोही पनि नलाग्न म विनम्रताका साथ अनुरोध पनि गर्दछु।
अब ए माओवादी लगायतको मोर्चाले आन्दोलन कार्यक्रम पनि घोषणा गरिसकेका छ।
हजुर,
यो अवस्थामा अब के गर्नुहुन्छ तपाईँहरूको दबावमूलक कार्यक्रम? कसलाई दबाब दिने? आफ्नै नेतृत्वलाई दबाब दिने कि प्रतिपक्षी दलहरूलाई? संविधान सभामा त पक्ष प्रतिपक्ष हुने कुरा पनि भएन, जो आन्दोलनमा गएको छ त्यो मोर्चालाई दबाब दिने हो कि कस दबाब चाहिँ कसलाई दिनुहुन्छ?
दबाब त जो जो शक्तिले संविधान बनाउनलाई बाधा गर्छ, स्वाभाविक रूपमा अहिले प्रक्रियामा जान कसले बाधा गरेको छ? प्रक्रियामा जाने बित्तिकै नराम्रो संविधान आउँछ भन्ने जुन आम जनतालाई गणतन्त्रको पक्षमा नै हुँदैन, सङ्घीयताको पक्षमा पनि हुँदैन भनेर जुन भ्रमहरू चिराएर जनता समक्ष जान आन्दोलनको नाममा जान खोजिएको छ, म त आन्दोलनलाई बेमौसमको बाजा भन्छु। मलाई लाग्छ निश्चित कार्यकर्ता बाहेक कोही जनता अब यो आन्दोलनको पक्षमा आउने अवस्थामा छैन कि नेपालमा भोलि बन्ने प्रदेश जातीय आधारमा हुनुपर्छ भन्ने मुद्दा त संविधान सभाको 2070 को निर्वाचनमा पराजित विचार होइन र। अब फेरि त्यही विचार लिएर अहिले पनि त्यही विचार लिएर अनि एक मधेस एक प्रदेश जस्तो सिङ्गो प्रदेश मधेसलाई दुई टुक्रा पारेर हेर्नुहोस्, नेपालको भू राजनीति त यहाँलाई राम्रो थाहा छ कि हिमाल छ, कस्ता पहाडहरू हिमालहरू छ जहाँ पर्यटन उद्योगहरू सारा चल्न सक्छ, पहाडहरू छ जहाँ ऊर्जाहरू उत्पादन हुन सक्छ, तराई खाद्यान्नको चाहिँ भण्डार छ। यस हिसाबको जो सम्मिश्रण हाम्रो कल्चर हो, एउटा गुरुङ, एउटा तामाङ, एउटा बाहुन, एउटा छेत्री, एउटा दलित हातमा हात मिलाएर बसेको जो हाम्रो चरित्र हो नि, यो चरित्रलाई बिथल्ने गरी अब राज्यको पुनर्संरचना गर्ने जुन जबरजस्त ढङ्गबाट प्रस्ताव आएको छ, यो प्रस्तावको पक्षमा नेपाली जनताले आँधीबेरी आन्दोलन ल्याउलान् भन्ने लाग्दैन। जसरी माधव नेपाल प्राइम मिनिस्टर हुँदाखेरि प्रचण्ड कमरेडहरूले सारा अब आजदेखि नै राज्य सत्ता ल्याउने भन्ने आन्दोलन गर्दाको हविगत जे हो त्योभन्दा धेरै नराम्रो यो आन्दोलनको हविगत हुनेछ। तसर्थ तर म यहाँनिर के निवेदन हजुरसँग सहमत हुन चाहन्छु भने हामीभित्र पनि विषयमा हामी जो सत्ता पक्षको तर्फबाट अहिले एमाले, कङ्ग्रेस, राप्रपा लगायतका दलहरूले जो नौ बुँदाको विषय छ ती विषयमा अरूलाई पनि जितको परिस्थिति ल्याउन कुनै सवालहरूमा संशोधन गर्न सकिन्छ भने हामी विषयमा हाम्रो दलभित्र पनि प्रेसर दिने, सुधार्नका निमित्त अनुरोध गर्ने हिसाबबाट यो अहिले जो हामी थोरै मुभमेन्ट, यसलाई कुनै यो सङ्गठित अथवा कुनै पहिलाको जस्तो ककस सकस यस्तो होइन, हामी त्यस्तो गर्ने पक्षमा पनि छैनौँ। यो स्वतःस्फूर्त रूपमा चाहिँ अहिले साथीहरू संविधान सभाका अगुवा साथीहरू जो अघिल्लो संविधान सभामा पनि हुनुहुन्थ्यो उहाँहरूले यसमा लिड गरिरहनु भएको छ र हामीले त्यसमा साथ दिइरहेका छौँ। यो प्रेसर हाम्रो आफ्नो आफ्ना दलहरूमा पनि हो र विशेष गरी संविधान बनाउन नदिने शक्तिका विरुद्धमा यो प्रेसर हुनेछ।
अब संविधान भनेको त सहमतिको दस्तावेज हो, त्यो अब सर्वस्वीकार्य हुनुपर्छ, सबैले अपनत्व ग्रहण गर्न सक्नुपर्छ, त्यही होइन त तपाईँहरूले बनाउन खोजेको संविधान?
होइन, संविधान शक्ति सन्तुलनको दस्तावेज हो, तर ठ्याक्कै संविधान सर्वसम्मत हुन्छ भन्न सकिँदैन। बढीभन्दा बहुजन हिताय भन्छ नि, धेरै मान्छे को सहमति हुन सक्ने, धेरै पार्टीहरूको सहमति हुन सक्ने वातावरण बनाउनु राम्रो कुरा हो, तर ठ्याक्कै सर्वसम्मत भन्ने त दुनियाँमा
तर सारमा भन्दाखेरि तपाईँहरूले दिने एक थान संविधानले मुलुकमा स्थायी शान्ति हुनु पर्यो, मुलुकमा चाहिँ दिगो विकासका लागि समृद्धि हुनु पर्यो।
र समृद्धि हुनु पर्यो।
तर अब तपाईँहरूले भने जस्तो प्रक्रियामै जानुपर्छ, माघ 8मै अथवा कुनै मितिमा संविधान ल्याउनै पर्छ, जसरी पनि प्रक्रियामै गएर 2/3 बहुमतकै आधारमा भनेर जुन एउटा शक्ति छ त्यो शक्ति चाहिँ संविधान सभाको प्रक्रियाबाट बाहिरियो भने के होला?
यसमा हामीले कुनै पनि शक्तिलाई यो संविधान निर्माण प्रक्रियाबाट बहिष्करणमा पार्ने हाम्रो योजना होइन। र तपाईँ हेर्नुहोस् न, विगत 4 वर्षदेखि त्यही माला जप्दै जप्दै हामी बस्यौँ नि त, तर परिणाम आएन नि त। अहिले यो एक वर्ष हामी संविधान सभामा प्रवेश गर्ने बित्तिकै हामीले प्रक्रियाको कुरा गऱ्यौँ र गरेनौँ नि त। धेरै विषयहरूको मा हामीले सहमति पनि पुगेको छ नि त। अहिले पनि तपाईँ भन्नु राज्यको पुनर्संरचनामा कसरी सहमति नभएको भन्ने त, नाम राखे 6, नाम नराखे 9 भन्ने जुन चिज छ, फेरि हामीले 7 भनेको ठाउँमा हामी के भन्छौँ भने हामी पनि 8मा जाने वा 6मा आउने परिस्थिति हाम्रो पनि बन्न सक्छ। यो कुरामा नआएर उहाँहरूले जो प्रतिष्ठा बनाएर अमुक विषयहरूलाई प्रतिष्ठा बनाएर अब नेपाली जनतालाई स्वीकार्य नै नभएका विषयलाई प्रतिष्ठा बनाएर कुनै शक्ति बाहिर बस्छ भने त हामी केही गर्न सक्दैनौँ। जस्तो एकछिनलाई राप्रपा नेपालको कुरा गर्नुहोस् न, कमल थापाजी त हिन्दू राज्य नेपाल नभइकन हुँदै हुँदैन भन्ने उहाँको पक्ष छ नि, त्यसलाई तपाईँ के भन्नुहुन्छ? त्यो पनि फोर्थ शक्ति हो। राजतन्त्रको कुरा उहाँहरूलाई जसरी पनि चाहिन्छ भन्नुहुन्छ, चौथो शक्ति हो। अनि चित्रबहादुरजी हुनुहुन्छ सानै भए पनि कुनै हालतमा यो देशमा सङ्घीयता हुँदैन भन्ने, त्यसकारण सर्वसम्मत भन्ने आदर्श, त्यो आदर्श अत्याधिक बहुमत, अत्याधिक जनताको समर्थन लिने कुरामा हामीले ख्याल गर्नुपर्छ।
अत्यधिक बहुमत।
र अब हामी त जस्तो म नियमावली मस्यौदा समितिमा म आफै थिएँ कि नियमावली मस्यौदा गरिरहँदा अघिल्लो संविधान सभामा त्यस्तो कुनै ढोका थिएन कि संविधान सभाका बाहिर रहेका दलहरूका विचारहरूलाई पनि प्रवेश गराउने, नेकपा माओवादी वैद्य समूह लगायतका साथीहरू उहाँहरूको पनि विचार ल्याउनुपर्छ भन्ने दल हामी हो। अनि हामीले संविधान सभाभित्र भएका दलहरूको भावना प्रतिबिम्ब नगर्ने, ए नेकपा माओवादीलाई बाहिर पारेर संविधान निर्माण गर्न पाए हामीले जित्थ्यौँ भन्ने त्यो हाम्रो दृष्टिकोण छैन। उहाँहरूलाई अन्तिमसम्म पनि प्रयत्न गर्ने हो। र मैले त यहाँलाई अघि नै पनि निवेदन गरेँ कि प्रक्रियामा जानुको अर्थ पनि आजै संविधान घोषणा हुने होइन। आम नेपाली जनता हामीले तयार गरेको बहुमतले तयार गरेको विचारलाई आम नेपाली जनताले के भन्दा रहेछन् त? 20 लाख जनताका राय सुझाव आउँछ होइन, 20 लाख जनतामा 18 लाख जनताले एमाले र कङ्ग्रेसले गरेको त ठिक गरेन है भनेर लेखेर पठायो भने हामीले सोच्नु पर्दैन, हामीले आफूलाई सुधार्नु पर्दैन। हो, त्यस्तो अवस्थामा त्यो 2-3 महिनाको समय पनि हाम्रो निमित्त पर्याप्त रहनेछ। त्यो 2-3 महिनाभित्रमा पनि सहमतिका सम्भावनाहरू खोज्न सक्छ। तर चिज गाडी नै अगाडि जान नदिएपछि त काठमाडौँ कसरी पुगिन्छ? नानगढबाट हिँड्नु छ, हिँड्नु त गाडी तपाईँको नानगढमै रोक्नु त भएन नि, अगाडि कम्तीमा नौबिसेसम्म जाम, नौबिसे गइसकेपछि फेरि कसरी जाने के गर्ने छलफल गरौँला, ठाउँ छ नि त, नौबिसेमा गएर चिया खाने सबै रोक्ने त्यहाँ ठाउँ छ नि त। 3 महिना जतिको समय हामीसँग 2 महिना 1 महिना कति राख्ने हो? जब हामी, मलाई त के लाग्छ भने 8 गते जब हामी संविधान दिन सक्दैन भने त्यसमा 2-3 महिनासम्मको समय चाहिँ हामी ओपन हुनुपर्छ र व्यापक जनतासँग छलफल गर्नुपर्छ।
तर जस्तो तपाईँ नियमावलीको मस्यौदाकार समितिमा रहेको हैसियतमा एउटा प्रश्न, अब संविधान सभा सार्वभौम छ आफैमा, उसले जे गरे पनि हुने हो, आफ्नै नियमावली कुल्चाउँदै हिँडिरहेको छ, त्यो मिलाउनु पर्छ कि पर्दैन?
हो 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 हो, त्यसै कारणले हाम्रो निवेदन गराइ के हो भने नियमावली हामीले सर्वसम्मत रूपमा, त्यहाँ ए माओवादीको एकजना साथीको पनि विरोध छैन,
जब नियमावली मिचियो भने त्यसलाई संशोधन गर्नु पर्थ्यो कि?
पर्छ होइन। त्यो प्रक्रिया नै के भयो भन्नुहुन्छ भने प्रतिवेदन संवाद समितिलाई जसलाई जिम्मेवारी दिएर पठायो उसले प्रतिवेदनै प्रस्तुत गरिदिएन। जब उहाँहरूले प्रतिवेदन
जब स्वत ऊ त नियमावलीभन्दा बाहिर गइसकेपछि त स्वत त्यो खारेज हुनुपर्ने नि त्यो
होइन, त्यो गर्नलाई फेरि त्यस्तो खारेजीको व्यवस्था नभएको, त्यसमा अब बाधा अड्काउ फुकाए आउने व्यवस्था, त्यो झन् कन्फ्रन्टेसनकै अवस्था हुन्थ्यो, त्यो डरलाग्दो अवस्था हुन्थ्यो। त्यसै कारणले उहाँलाई सभाध्यक्षज्यूले धेरै प्रयास गरेर व्यक्तिगत रूपमा भेट्ने, सामूहिक रूपमा भेट्ने गरेर उहाँले जुन रूपमा भए नि एउटा प्रतिवेदन दिनुभयो। त्यो प्रतिवेदन उप हामीसँग छलफल भइरहेछ। अब यो छलफलका क्रममा यहाँले भने जस्तै नियमावली जहाँ जहाँ संशोधन गर्नुपर्छ, कार्यतालिका पनि नियमावलीको अभिन्न अङ्ग हो। मैले अघि नै निवेदन गरेँ कि कार्यतालिकाले त अहिले के गर्नु पर्थ्यो, हामी त संविधानको अन्तिम धाराहरू पास गर्ने बेला हो र माघ 8 गते घोषणा गर्ने, अर्थात् पुस महिनाभित्रमा सम्पूर्ण धाराहरू पास गरेर प्रमाणीकरण गरेर अनि राष्ट्रपतिज्यूबाट माघ 8 गते घोषणा गर्ने दिन आइरहेको छ। यस्तो परिस्थितिमा हामीले त नियमावलीलाई त कुल्चिसक्यौँ, नाघिसक्यौँ। त्यो नियमावली संशोधनका प्रक्रियादेखि अबका प्रक्रिया निर्धारण गर्ने काम अब यो छलफल टुङ्गिएका दिन बढीमा 2-3 दिनभित्रमा यो चिज हुन्छ।
अब नेताहरूले अहिले पनि भन्न छोडेका छैनन् कि यो माघ 8, तपाईँले त भन्नुभयो अब सम्भव छैन, खुबै सम्भव भयो भने एउटा मस्यौदासम्म आउन सक्छ। किन चाहिँ सत्य कुरा बोल्न नसक्नुको कारण चाहिँ के हो? यो
अब नेतृत्वमा, सबै दलका नेतृत्वमा के छ भन्नुहुन्छ भने हामीले बोलेपछि त्यो नै सत्य हो, सबै दलका के। अब होइन जनतासँग भने त यसो एक हप्ता छलफल गरे भइहाल्छ नि, ल 2-3 दिन गरे आखिर जनता को हुन्, हाम्रै हुन्, काङ्ग्रेसकै हुन्, एमालेका हुन्, माओवादीका हुन् भन्ने हिसाबको अलिकति सोचाइले घर गरेको म देख्छु।
पत्याइदिइहाल्ने जनताले।
आज म यहाँलाई यथार्थ कुरो भनेको क्या। त्यस कारणले चाहिँ नेताहरूले भने पनि नेताहरू एउटा त विगतमा गरेको कमिटमेन्टबाट किन ब्याक हुने, अझै नै सकिन्छ कि भन्ने कुरा पनि होला। केही टेक्निकल, हामी टेक्निकल पर्सन पनि हो, त्यो नाताले जस्तो एकछिनलाई सहमति भइसकेपछि लेख्न त पर्यो नि, सहमति भइसकेपछि पनि लेख्न त पर्यो नि, लेख्ने कुरै 8-10 दिन लाग्छ भने 8-10 दिन लगाइसकेपछि त अनि जनता कहाँ जाने समय, छाप्न मिनिमम 5 दिन, हामीले त्यो पनि विज्ञ साथीहरूसँग छलफल गरेका छौँ, मिनिमम राजपत्रमा छाप्न कति दिन लाग्छ त भन्दाखेरि 5 दिन लाग्छ। यो टोटल समय हिसाब गर्दा
8, 5, 13 दिन त त्यहीँ गयो।
13 दिन यही गइसक्यो। अनि तपाईँ कतिखेर जनतासँग जानुहुन्छ, अनि कतिखेर धारावाइज पास गर्नुहुन्छ, प्रारम्भिक दस्तावेज हो त्यो कुरा भनेको। त्यसपछि प्रत्येक धारामा बोल्न कि नदिने, संविधान सभाको फुल हाउसको कोही पनि मेम्बरलाई कुनै पनि धारामा बोल्न नदिने गरी पास गर्ने पनि यो नाटक संविधान सभा नाटक किन गर्नु पर्यो? होइन, संविधान सभा आम नेपाली जनताको सार्वभौम स्थल हो भन्ने हो भने अप्ठ्यारो नमानिकन म फेरि पनि यसलाई जोड दिएर भन्न चाहन्छु, कि माघ 8 गते हामी प्रारम्भिक दस्तावेज नेपाली जनता समक्ष जारी गरौँ र त्यसपछि 2-3 महिना समय मागेर वैशाख वा जेठसम्म संविधान जारी गर्ने हो भने त्यो लोकतान्त्रिक संविधान सभाको मूल्य र मान्यता अनुसारको न्यायपूर्ण संविधान हामी जारी गर्न सक्छौँ। मेरो विचारमा त्यस्तो लाग्छ।
भनेपछि अब माघ 8 को सम्भावना करिब करिब टर्यो भन्दा हुने भयो सत्य कुरा बोल्दा। अहिलेसम्म
अन्तिम संविधान आउने कुरा त टर्यो भन्ने नै लाग्छ मलाई।
मस्यौदाको पनि सम्भावना अझै देख्नुहुन्छ?
देख्छु, मस्यौदाको चाहिँ म देख्छु, किनभने यदि तपाईँको नियम 67 को 5 अन्तर्गत
संविधान सभा अध्यक्षले त्यत्रो हिम्मत राख्नु होला, तपाईँले साँच्चीकै व्यक्तिगत रूपमै त्यो भन्दाखेरि अन्तरात्माबाट भन्दाखेरि अब सुभाष नेम्वाङले चाहिँ संविधान सभा बैठकमा राजनीतिक दलको सहमति बिना नै त्यहाँ चाहिँ प्रक्रियामा जानुहुन्छ भन्ने लाग्छ तपाईँलाई?
होइन, म सम्माननीय सभाध्यक्षको विद्यार्थी पनि हो, उहाँ एउटा असल गुरु पनि हो र अहिले विगतको संविधान सभाबाट उहाँले लामो शिक्षा लिनुभएको छ र मलाई विश्वास छ कि उहाँ अहिले यति धेरै दृढ हुनुहुन्छ कि अहिले पनि म चुकेँ भने, यो गोल हान्ने प्रक्रियाबाट म चुकेँ भने म प्रति राष्ट्रले आशा गरेको कुरामा तुषारापात लाग्नेछ भन्ने कुरामा उहाँ सचेष्ट हुनुहुन्छ। हामीसँग फर्मल इन्फर्मल धेरैचोटि भेटघाट छलफलको क्रममा उहाँ दृढ हुनुहुन्छ र अब योचोटि चाहिँ उहाँले प्रक्रियालाई अवलम्बन गर्नुहुन्छ, अत्यन्तै छोटो प्रक्रियालाई अवलम्बन गर्नुहुन्छ। त्यसो हुँदा यो हाम्रो विश्वासमा यदि तलमाथि परेन भने हामी जनतालाई माघ 8 गते प्रारम्भिक मस्यौदा दिन सक्छौँ, मलाई विश्वास छ।
भनेपछि अब यो कार्यतालिका संशोधन नगरिकन निलम्बन गरेर के के हुनसक्छ, कुन कुन धाराहरू निलम्बन गर्नुपर्छ, कस्तो
होइन, संविधान सभाका नियमावलीको कार्यतालिका कम्प्लिटली परिवर्तन गर्नु पर्यो। कार्यतालिका
त्यसमा सहमति जुटाउनु पर्ला नि।
होइन, त्यो सहमति जुट्नु पर्दैन, त्यो त प्रक्रियाबाटै हुन्छ।
ए
त्यो पनि बहुमतीय प्रक्रियाबाट प्रस्ताव आउँछ, प्रस्ताव पारित गर्ने विधिबाट जान सकिन्छ, नम्बर 1। नम्बर 2, अब जस्तो कि संवैधानिक राजनीतिक संवाद समितिहरूमा अब फेरि विषयवस्तुलाई पठाउने गरी अब राखिँदैन। जे विषयवस्तु भोलि अध्ययन अभिलेखबाट आएका पनि फुल हाउस के अरे जनताबाट आएका राय सल्लाह सुझावहरूलाई पनि हामी फुल हाउसमै छलफल गर्ने गरी त्यहाँबाट विषयवस्तुलाई टुङ्ग्याउने गरी प्रक्रियाहरू केही संशोधन गर्नुपर्छ। त्यसो गर्दाखेरि हामीले माघ 8 गते प्रारम्भिक दस्तावेज चाहिँ दिन सक्छौँ नेपाली जनतालाई, मलाई त्यो विश्वास छ।
अब सहमतिका लागि दलहरूको छलफल अझै रोकिएको छैन, तर मूल विवाद भनेको अहिले देखिएको त सङ्घीयता, खास गरी राज्यको पुनर्संरचना नै हो। त्यसमा नेकपा एमाले जुन खालको निर्णायक भूमिका निर्वाह गर्नु पर्थ्यो नि विगतदेखि अहिलेसम्म, नेकपा एमाले त्यस्तो ठाउँमा हुन्छ सधैँ जसले निर्णायक भूमिका निर्वाह गर्न सक्छ। किन नेकपा एमालेलाई चाहिँ काङ्ग्रेसको पिछलग्गु भनेर आरोप खेपिरहेको अवस्था छ? आफै स्वतन्त्र ढङ्गले आफ्ना प्रस्तावहरू लिएर एउटा सहमतिको लागि वातावरण तयार पनि त गर्न सक्थ्यो नि तपाईँहरूको नेतृत्वले।
नेकपा एमालेको भूमिका जतिखेर माओवादी युद्धमा थियो त्यो बेलादेखि नै मान्छेलाई ए कस्तो हो भन्ने कन्फ्युजन आउने तर नगरी नहुने भूमिका निर्वाह हो। जस्तो कि गिरिजाप्रसाद कोइरालाले माले मसाले मण्डले एउटै हुन् भन्नुहुन्थ्यो, कम्युनिस्टको नाम पनि सुन्न चाहनुहुन्थेन। त्यस्तो मान्छेलाई नेकपा एमाले के गर्यो त? यतातिर माओवादीसँग रोल्पाको रुकुममा जङ्गलमा गएर वार्ता गर्यो, माओवादीलाई नै शान्ति प्रक्रियामा ल्याउन सहमत गरायो। अर्कोतर्फ गिरिजा बाबुलाई पनि कम्युनिस्टहरूसँग मिलेर लड्ने कुरामा सहमति गरायो, नम्बर 1। नम्बर 2, त्यसपछिको शान्ति प्रक्रियामा पनि नेकपा एमाले जहिले पनि एउटा माइलस्टोनको रूपमा यसले भूमिका निर्वाह गरिरहेको छ र यहाँले जो आशा अहिले गर्नुभयो यो पनि अत्यन्तै स्वागतयोग्य कुरा हो। र हामीले जो 9 बुँदामै पनि हेर्नुहोस् न, हामीले राखेका अडानहरू हामीले धेरै छोड्यौँ। त्यो के का निम्ति? हाम्रो कार्यकर्ताहरूले जिल्लामा जाँदा हामीलाई तपाईँहरू अडान छोड्ने, अडान नछोड्न त एमालेसँग 2/3 मेजोरिटी हुनु पर्यो नि। अनि यस्ता अडानहरू जुन अडान जुनमा जाँदा पनि धेरै बाधा छैन नेपाली जनता, जस्तो जातको आधारमा राज्य बनाउने नबनाउने कुराले 100 वर्ष 200 वर्षका लागि हामी मुलुक बर्बादीको दिशातर्फ लान्छौँ, हामी अडान छोड्दैन नेकपा एमाले। तर शासन प्रणाली कुन राम्रो भन्ने विषयमा राष्ट्रपति प्रणाली पनि सफल प्रणाली हो, संसदीय प्रणाली पनि सफल प्रणाली हो, प्रत्यक्ष प्रधानमन्त्रीको प्रणाली नेपालको कन्टेस्टमा राम्रो भनेर हामीले प्रस्तावित गरेको प्रणाली हो, यस लचक छ।
त्यसमा लचक छ।
त्यसकारण एमाले यस्ता मुद्दाहरूमा अझै पनि यहाँले भन्नुभएको ठिक छ। जस्तो हामीले पहिला बहुपहिचान सहितको सङ्घीयता भनेर जुन हाम्रो चुनावी घोषणापत्रमा भन्यौँ कि तामसालिङ बागमती, नेवा बागमती अथवा यस्ता के शब्दहरू हुन सक्छ, यदि कुनै त्यस्ता शब्द राखेर सहमति बन्न सक्छ भने पहिचानका 5वटा आधार भनिसकेपछि त पहिचान भनेको ऐतिहासिकता मात्रै पनि रहेनछ, भूगोल मात्रै पनि रहेनछ, जात मात्रै पनि रहेनछ, भाषा मात्रै पनि रहेनछ, संस्कृति मात्रै पनि रहेनछ। यी मध्येका 5वटा विषयलाई मर्ज हुने टाइपका कुनै भाषाहरू आउँछ भने नेकपा एमाले त्यसमा लचकिलो हुनुपर्छ, नम्बर 1। नम्बर 2, निर्वाचन प्रणालीमा त झनै नेकपा एमाले अहिले राखेको दृष्टिकोणबाट थोरै लचकिलो भएर माओवादीलाई अथवा अरू दलहरूलाई एक ठाउँमा ल्याउने कुराको अगुवाई जसरी हिजो माइलस्टोन छ, आज यो संविधान निर्माणको प्रक्रियामा नि नेकपा एमाले माइलस्टोनको रूपमा उभिन सक्नुपर्छ। यहाँले जे भन्नुभएको छ त्यसमा मेरो पूर्ण समर्थन छ।
हस्, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका सभासद कृष्ण भक्त पोखरेल। खास गरी संविधान निर्माणको प्रक्रियाका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। सगरमाथा टेलिभिजनको यो सगरमाथा विशेषबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।